हुन्छ, यहाँहरूलाई नमस्ते। आज म तपाईहरुलाई युट्युबमा कसरी कस्टम युआरएल क्रिएट गर्न सकिन्छ भन्ने विषयमा सिकाउँछु। कस्टम युआरएल भनेको कस्तो भने पछाडि जस्तो फेसबुकमा facebook.com/ तपाईको नाम हाल्यो भने तपाईको आइडी खुल्छ, त्यो लगइन नभए पनि तपाईको आइडी खुल्छ, त्यहाँ भएका सबै कुराहरू हेर्न मिल्छ। त्यस्तै यो कस्टम युआरएल भनेको पनि त्यस्तै हो। जस्तो युट्युबमा गएर youtube.com www.youtube.com/ त्यहाँ चाहिँ तपाईको नाम अथवा तपाईको च्यानलको नाम हाल्नुभयो भने त्यही खुल्छ। त्यसको लागि कस प्रकारले बनाउन सकिन्छ भनेर नि म तपाईलाई आज देखाउने छु। आउनुहोस्, हामी ढिला नगरिकन ल्यापटपमा गएर हेर्नेछौँ।
हामी डेस्कटपमा आइसकेका छौँ। म सबभन्दा पहिला यो क्रोम ब्राउजर खोल्नेछु अनि यहाँ चाहिँ युट्युब टाइप गर्नेछु। युआरएल लिनु मन लागेको छ त्यो च्यानललाई चाहिँ तपाईले त्यही च्यानलमा लगइन हुनुहोस्। यस्तो गरेर मैले यो मल्ल सल्युसनलाई यसको कस्टम युआरएल लिन्छु। यो कस्टम युआरएल भनेको कस्तो त भने पछाडि उदाहरणको लागि फेसबुकमा गयौँ भने अब यो facebook.com भयो, यहाँ गएर स्ल्यास हानेर त्यहाँ पछाडि यहाँ ग्लोबल यहाँ गएर मल्ल सल्युसन नै हानौँ होइन, मल्ल सोलुसन हान्यो भने अब यहाँ हेर्नुहोस्, यसमा चाहिँ सिधै यो यस्तो खुल्छ, सिधा मल्ल सल्युसन नै खुल्छ। यस्तै तपाईले युट्युबमा पनि तपाईको युट्युब च्यानल छ, त्यस्तै अब यहाँ तपाईले तपाईको च्यानल हाल्ने भने चाहिँ त यस्तो निस्किन्छ, youtube.com channel यो CUA UCU यस्ता यस्तै के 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 निस्किन्छ। त्यसै कारणले यस्तो होइन, तर यहाँ युट्युब स्ल्यास मेरो च्यानलको नाम मल्ल सल्युसन, अब यो मल्ल सल्युसन नै आओस् भन्ने तपाईँ चाहनुहुन्छ भने त्यसको लागि हामीहरूले चाहिँ कस्टम युआरएल ल्याउन पर्छ। त्यसको लागि म तपाईहरूलाई सिकाउने छु। यहाँ सुरु स्टार्टिङबाट म सिकाउँछु तपाईलाई। यहाँ युट्युबमा गयो सबभन्दा पहिला, अनि जुन च्यानलको तपाईलाई कस्टम युआरएल लिनु मन लागेको छ त्यही च्यानलमा लगइन हुनुहोस्। म चाहिँ मल्ल सल्युसनमा लगइन भएको छु। अब तपाईँ यहाँबाट युट्युब स्टुडियोमा जानुहोस्। जब युट्युब स्टुडियोमा गइसकेपछि तपाईँ चाहिँ यहाँ क्रिएटर स्टुडियोमा जानुहोस्। त्यस पछाडि तपाईले यो ओल्ड भर्जन हो, यहाँ चाहिँ के लेखेको छ भने specific feature I need to use is missing भनेको छ। यसलाई अब के गर्यो भने हाम्रो त्यो फिचर चाहिँ आउँछ। यी अब यो क्रिएटर स्टुडियोको फिचर चाहिँ आयो, यी यो पुरानो भर्जन हो। अब तपाईँ यसमा च्यानलमा जानुभयो भने यहाँ स्ट्याटस एन्ड फिचरमा क्लिक गर्यो भने तपाईले यी यहाँनिर गए पछाडि यो कस्टम युआरएल को साइन भेटाउनुहुन्छ। तपाईँ यसमा क्लिक गर्नुभयो भने यसमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईलाई यहाँ भनेको छ you are eligible for a custom URL, claim it here भनेको छ, क्लाइम it here भनेको छ, यहाँ क्लिक गर्नुपर्छ। अथवा learn more about custom URL भनेको छ। यो कस्टम युआरएल पाउनको लागि के गर्ने त भनेर यहाँ हेर्ने भने पछाडि तपाईले यहाँ क्लिक पनि गर्न सक्नुहुन्छ। To get a custom channel URL को लागि के के चाहिन्छ भने पछाडि to create a custom URL for your channel, your channel need to भनेपछि यो कस्टम युआरएल भन्ने बनाउनको लागि तपाईको च्यानललाई च्यानल अनि एकाउन्टलाई चाहिँ यो पुरा भएको हुनुपर्छ भनेको छ। Have 100 or more subscriber भनेपछि 100 जना भन्दा बढी सब्सक्राइबर भएको तपाईँको च्यानलमा हुनुपर्छ। त्यो तपाईँको च्यानल चाहिँ be at least 30 days old भनेको यो तपाईँको च्यानल चाहिँ कम्तीमा पनि 30 दिनको भएको हुनुपर्छ। अनि have an uploaded photo as a channel icon भनेको यो चाहिँ तपाईँले यो च्यानल आइकनमा एउटा फोटो अथवा त्यो आइकन हालेकै हुनुपर्छ भनेको छ। अनि have upload channel art भनेको त्यो ब्याकग्राउन्डमा हुन्छ, त्यस्तै ब्याकग्राउन्डको फेसबुकमा हामीले ब्याकग्राउन्ड कभर हाल्छौँ, त्यस्तै यो युट्युबमा हाल्नेलाई चाहिँ च्यानल आर्ट भन्छ। यो सबै भयो भने तपाईँ चाहिँ त्यो कस्टम युआरएल लिनलाई इलिजिबल हुनुहुन्छ। त्यसको लागि अघि मैले देखाइसकेँ, यहाँ सिधा हेयरमा जान्छौँ। ए यो फेरि अघिकैमा क्लिक भएछ। सिधा you are eligible for a custom URL, claim it here भनेको छ। तपाईँले चाहिँ यसमा क्लिक गर्नुहोस्, हेयरमा क्लिक गर्नुहोस्। अनि तपाईँले यो गेट अ कस्टम युआरएल भनेको छ। अनि यहाँ तपाईँले यस्तो च्यानल देख्नु, ए यो दुईटा चिज देख्नुहुन्छ। Here is how you will look on YouTube भनेको छ। यहाँ हेर कस्तो तरिकाको देखिन चाहन्छस् त नि युट्युबमा भनेर नि भनेको छ। तपाईँ select an option to see how you will look on YouTube. तपाईँ मल्ल सल्युसन भनेर चाहनुहुन्छ भने पछाडि सिधै चेन्ज गरिदिनुहोस्। होइन Malla solution and fix up your choosing भनेपछि यहाँ मल्ल सल्युसन त हुनै पर्यो है। त्यस पछाडि यसमा गर्नुभयो भने यहाँ चाहिँ Malla solution and tech video यस्तो बनाउन पनि सकिन्छ। तर म चाहिँ यस्तो बनाउँदैन। मैले चाहिँ कस्तो बनाएँ त भने पछाडि हेर्नुहोस् है, यहाँ गयो अनि सिधा यो मल्ल सल्युसनलाई मल्ल सल्युसन नै चाहियो भन्ने, अनि त्यहाँबाट I have read and agree to the custom URL भनेको छ। यसलाई ओके गर्ने अनि चेन्ज युआरएलमा क्लिक गर्ने। जब हामीले यो चेन्ज युआरएलमा क्लिक गर्छौँ, ए मेरो चाहिँ कस्टम युआरएल भइसक्यो। हेर्नुहोस्, म तपाईँलाई देखाउँछु। youtube.com/mallasolution। ए अब चाहिँ मेरो चाहिँ कस्टम युआरएल भइसकेको छ। अब तपाईँ पनि यस्तै बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई फेरि पछाडि गएर स्किप नगरी किन हेर्नुहोस्। अनि कसैलाई तपाईँले भन्दा बित्तिकै यस्तो यो कपी गर्नु पनि पर्दैन, टाइप गरे पछाडि भइहाल्छ। त्यसै कारणले यो बनाउन एकदम राम्रो हुन्छ। तपाईँ चाहनुहुन्छ भने पछाडि फेरि पछाडि गएर अब चाहिँ स्किप नगरिकन यो भिडियोलाई हेर्नुहोस्। हुन्छ, आज हामीहरूले कस्टम युआरएल फेसबुकमा जस्तै यो उसमा युट्युबमा पनि कस्टम युआरएल कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा सिकेका छौँ।
धन्यवाद, तपाईँले यो भिडियोलाई एकदम धैर्य धारण गरेर हेर्नुभयो, यसको लागि म फेरि पनि धन्यवाद भन्दछु। तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने यसलाई अवश्य लाइक गर्नुहोस् अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न त बिर्सिँदै नबिर्सिनुहोस्। सब्सक्राइब गरे पछाडि त्यो छेउमा भएको त्यो नोटिफिकेसन बेललाई क्लिक गर्नुहोस्। त्यहाँभन्दा सबभन्दा माथि अल भनेर लेखेको छ, त्यहाँ क्लिक गर्नुभयो भने मैले बनाएका हर एक यो इन्फर्मेसनल भिडियो तपाईँ कहाँ आउनेछ अनि अरूहरूले भन्दा सबभन्दा पहिला तपाईँले थाहा पाउनुहुनेछ अनि तपाईँले त्यो आफ्नो काममा लागू गरेर त्यसमा तपाईँले फाइदा उठाउन सक्नुहुनेछ। हुन्छ, फेरि अर्को भिडियो नबनाउन्जेलसम्मको लागि म तपाईँहरूबाट बिदा चाहन्छु। फेरि पनि नमस्ते।
बाई बाई, जय नेपाल।